101.5 मेगाहर्जको तरङ्गमा उपस्थित भइसकेका छौँ। कार्यक्रम स्वास्थ्य सरोकार लिएर प्राविधिक संयोजनका मित्र हुनुहुन्छ भावना पाठक, जनता रेखा अनि म कार्यक्रम प्रस्तोता तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। सदाको बसाइ झैँ आज पनि कार्यक्रम स्वास्थ्य सरोकार लिएर सिवानी वि. क। हामी स्वास्थ्य सरोकारमा विशेष गरेर स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा छलफल र अन्तर्क्रिया गर्ने गर्छौँ। कहिले आँखा सम्बन्धीका विषयमा लिएर तपाईँहरूसँग उपस्थित हुने गर्दछौँ, कहिले हाड जोर्नी, हरेक फरक फरक आदरणीय डाक्टरहरूसँग, व्यक्तित्वहरूसँग जोडिएर उहाँसँग कुराकानी र छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम स्वास्थ्य सरोकार तपाईँ हरेक हप्ताको आइतबार बिहान 11 बजेको कोहलपुर खबरपछि, केही सूचना र मनोरञ्जनात्मक कार्यक्रमपछि हामी तपाईँसँग उपस्थित हुने गर्दछौँ। आज भने हामी उपस्थित पुनः पनि भइसकेका छौँ। आज स्त्री रोग विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्नेछौँ। स्त्री रोग अहिले सम्भवतः नेपालमा एकदमै धेरै बिगबिगी नै छ होइन। यसलाई चाहिँ नि न्यूनीकरण गर्न पनि अलि न्यूनीकरण गर्न नै सकिरहेको छैन। पछिल्लो समयमा अहिले स्त्री रोगका बिरामीहरू धेरै भइरहेका छन् र हामी यही विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरूसँग पनि स्त्री रोग विशेषज्ञ डाक्टरसँग आफ्नो मनमा लागेका कुराकानी अनि प्रश्नहरू सोध्न चाहनुहुन्छ भने पनि 081 541 360 को टेलिफोन लाइनमा भएर आउन सक्नुहुनेछ र तपाईँको प्रश्न अनि तपाईँको जिज्ञासा उहाँले मेटाइदिनुहुनेछ। आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका स्त्री रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ मीता सिंह हुनुहुन्छ। उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि तपाईँहरूलाई जानकारी गराएँ। राजनेता गणेशमान सिंहको सुपुत्री पनि हुनुहुन्छ। उहाँको फ्यामिली ब्याकग्राउन्ड राजनेता हुनुहुन्छ उहाँको बाबा। आज हामीसँग हुनुहुन्छ
मिता।
मीता सिंहसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत छ।
एकदम धन्यवाद मलाई यहाँ बोलाएकोमा।
व्यस्तता केमा बितिरहेको छ हिजो आज?
आजकल हामी अब त्यो व्यस्तता त त्यही पेसेन्टहरू हेरे, महिलाहरूलाई जाँच गर्ने, उहाँहरूको कुरा सुन्ने होइन, उहाँहरूको समस्या हल गर्न सकोस् भनेर त्यसैमा व्यस्तता छ।
कतिको आउने गर्नुभएको छ अहिले नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा? अहिले स्त्री रोग सम्बन्धी बाहिर पनि उपचारहरू भइरहेका छन्, तर एनजिएमसीमा चाहिँ नि कतिको आउने गर्नुभएको छ?
एकदम धेरै भनेर धेरै त होइन, होइन। स्त्री रोग र एन्टिनेटल गरेर करिब करिब दिनको 100 जति आउँछन् होइन ओपिडीमा। तर ओपिडी बाहेक इमर्जेन्सीको केसेसहरू आउँछन्, अनि लेबर रुममा केसहरू आउँछन् होइन। अनि इमर्जेन्सी लेबर रुममा आउने पेसेन्टहरू चाहिँ एकदम जटिलताका केसेसहरू आउँछन्, किनभने बाहिर कहाँ कहाँ देखाइराखेको हुन्छ या टाढा टाढा ठाउँबाट आएको हुन्छ होइन। अनि भनौँ न अब टाढा कैलाली यस्तोबाट, अनि धेरै बच्चा पाइराखेको हुने केसहरू होइन। अनि पाठेघर फुटेर आउने, कसैको आङ झरेर आउने, कसैको रगत धेरै बगेर आउने, यो चाहिँ नि इमर्जेन्सीमा यस्तो आउने भएको हुनाले यो चाहिँ नि धेरै पेसेन्ट आउनु पर्दैन, एउटै मात्रै पेसेन्ट आए पनि होइन त्यसले चाहिँ सबै सारा डक्टरलाई एकदम बिजी गरिदिन्छ। किनभने नि एकदमै के सक स्टेट होइन, ब्लड प्रेसर, पल्स नआएको कन्डिसन होइन, यस्तोलाई उपचार गर्न एकदम गाह्रो छ होइन। अनि हामीले धेरैलाई बचाएको पनि छ, तर कोही कोही हामीले एकदम धेरै गरेर पनि मृत्यु भएको पनि आफ्नै आँखाले पनि देखिराखेको छ। बहिनीलाई थाहै होला यो म्याटर्नल मोर्टालिटी के यो सबैभन्दा धेरै हुने देशमै लुम्बिनी हो। लुम्बिनी र के यो मधेस मात्रै गरेर नि यो 156 per thousand live birth maternal mortality आधा जति त लुम्बिनी र प्रदेश र यो छन्, एकदम त्यो छन् होइन।
मात्रै छन् यो स्त्री रोग।
अब यो भनेर यस्तो इमर्जेन्सी मात्रै हामीले हेर्ने होइन कि हामी कहाँ क्यान्सरको पेसेन्ट पनि आउँछन् होइन।
अनि केही त्यस्तो पेसेन्टहरूलाई चाहिँ नि हामी हेर्दैन भनेर हामी कहीँ रिफर गर्दैन होइन, हामी आफै ट्रिट गर्छौँ।
अहिले यो लुम्बिनी र मधेस प्रदेशमा चाहिँ नि यो स्त्री रोगका धेरै बिरामीहरू छन् भन्नुभयो होइन?
स्त्री रोगका मात्रै होइन, मैले चाहिँ इम्फसाइज गरेको चाहिँ नि यो के मातृ मृत्यु चाहिँ यहाँ धेरै हुन्छ।
स्त्री यहाँ धेरै हुन्छ स्त्री रोगकै कारणले गर्दा होइन? यो चेकअप गराउन अथवा आफूलाई आफ्नो स्वास्थ्य सम्बन्धी परीक्षण लिनको लागि महिलाहरूले, स्त्रीहरूले कतिको आवश्यकता छ जस्तो लाग्छ? कतिको आवश्यकता छ अहिले? अझै पनि अब मलाई यस्तो छ भनेर खुलेर भन्न सक्दैनन् नि महिलाहरूले, होइन?
हजुर, एउटा यो मधेस यहाँ चाहिँ नि एउटा चाहिँ नि अलिकति यो के त्यो अवेरनेस चेतना पनि कम छन् होइन। अनि आउने पनि के लाइक हस्पिटलमा आउने, डक्टर कहाँ आउने पनि के आउनलाई पनि उनीहरूको नि यो अब अलिकति यो के भनौँ यो के सोसाइटी
कल्चर।
कल्चरले पनि त्यो गरेको जस्तो लाग्छ होइन। अब यही मात्रै यस्तो धेरै मृत्यु हुनु त अति नै हो होइन। यो यस्तो अब आउँदाखेरि नै एकदमै नाजुक अवस्थामा आउने कि यो पहिल्यैदेखि नदेखाएर।
त्यो मतलब अब हुन्छ नि, अब समाजमा अब घर परिवारमै पनि एकअर्का बिच, अब आफ्नै श्रीमान श्रीमती बिच पनि मलाई यो रोग भएको छ, मलाई यस्तो भएको छ, आफ्नो पीडाहरू सहजै महिलाहरूले भन्न सक्दैनन् नि। त्यस्ता महिलाहरूले चाहिँ नि आफूलाई जानकारी लिनको लागि किन आउनुपर्छ हस्पिटलमा नि, यो विषयमा हाम्रो महिलाहरूलाई जानकारी गराइदिनुहोस्।
अब महिलाहरूलाई नि आउनुपर्ने कारणहरू चाहिँ नि अब बच्चा पेटमा भएपछि मात्रै हस्पिटल आउने होइन होइन। अब हुनासाथ त आउनु पर्यो, अब एकदम राम्रो एन्टिनेटल त गर्नु नै पर्यो होइन। अब त्यो बाहेक अरू अवस्थाहरू नि होइन, किनभने महिलालाई नि आफ्नो लागि समय नै छैन, किनभने सधैँ घरमा नि होइन परिवार परिवार भन्यो, उसले आफ्नो के आफूलाई नि कहिले पनि सोच्न पाउँदैन होइन।
घर, फ्यामिली, परिवार, बालबच्चा।
त्यो एउटा कुरा हो होइन। महिलाहरू नआउने, अब पानी बगेछ, रगत गएछ, यो गइहाल्छ नि भनेर महिला बस्छन् होइन। अब आउनु पनि समय भ्याउँदैन, अब टाढा छ भने कसैले ल्याइ पनि दिँदैन अनि होइन। अब इकोनोमिकली पनि के अब फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट छैन महिलाहरू होइन।
एकदमै पक्कै पनि।
अब हरेक घरमा पनि छोरीलाई भन्दा छोरालाई नै पढाउँछन् होइन, छोरालाई राजकुमार जस्तो गरेर राख्छन् होइन घर घरमा होइन। यस्तो भएको हुनाले महिलालाई चाहिँ नि एकदम भारमा छन् होइन। अनि यहाँ के आउँदाखेरि अब भनौँ न यो पाठीघरको क्यान्सरकै कुरा गरौँ न होइन, आउँदाखेरि नि उनीहरूको नि एकदम अग्रिम अवस्थामा हुन्छन् होइन। तर यो पाठीघरको मुखको
हस्पिटलमा आउँदाखेरि चाहिँ नि जटिल समस्याका मात्रै आउने गरेका छन्।
गरेका छन्। अब के म पनि एक महिला हो, म पनि ह्युमन बिइङ हो, मेरो पनि जाँच गर्नुपर्छ भनेर आउने चाहिँ कमै छन् के
सुरुमा ती लक्षणहरू कस्ता कस्ता देखिन्छन्? जस्तो पाठेघरकै कुराकानी गर्दाखेरि होइन, मुखको क्यान्सर हुँदाखेरि सुरुमा लक्षणहरू कस्तो देखिन्छ?
पाठीघरको मुखको क्यान्सर। ए
अथवा यो जस्तो छ नि म्याम, यो सेतो पानी धेरै बगेर पनि धेरै बग्छ, अनि कसैको ब्लिडिङहरू एकदमै आवश्यक मात्रामा भन्दा धेरै बगेर त्यस्तो खालको पनि समस्या हुन्छ भन्छन् नि, के छ यस विषयमा अनि प्रश्न पारिदिनुहोस् न।
ल होइन, अब नि लक्षणहरू चाहिँ नि होइन, रगत के नियमितमा नआउने, अनि पहिला लक्षण त्यो पनि हुनसक्छ, सम्पर्क राखेपछि रगत तल योनिबाट आउने होइन। अनि यो चाहिँ नि धेरैलाई हुन्छ रगत के त्यो समयमा नआउने रगत, अनि गनाउने पानी होइन, के गनाउने फोहोर पानी तल योनिबाट निस्किने होइन। तर नि अब फोहोर पानी निस्किएको छैन तलबाट होइन, अनि रगत पनि बगेको छैन भनेर चाहिँ बस्नु चाहिँ हुँदैन। कुनै कुनैमा नि यो के एकदम साधारणको जस्तै मात्रै देखिन्छ, तर क्यान्सर सर्भिक्स हुन सकिन्छ। त्यसकारण महिलाहरूले नि होइन के गर्नुपर्छ भने यो के रोग हुनु अगाडि नै त्यो पत्ता लगाउने, त्यो भनेको स्क्रिनिङ गर्नुपर्छ होइन। अब स्क्रिनिङ कि जिन्दगीमा एकचोटि मात्रै दुईचोटि मात्रै स्क्रिनिङ गरे पनि WHOले त्यसमा महिलालाई एकदमै फाइदा छ कि थाहा पाउन सकिन्छ।
पक्कै पनि।
तर अहिले चाहिँ नि होइन, अब सरकारले एउटा राम्रो काम गरेको अहिले भन्ने हो भने यो अहिले नि सानो सानो यो महिलाहरूलाई होइन, 10 के त्यो 10देखि 14 वर्षहरू होइन, 6देखि 10 क्लासको महिलाहरूलाई HPV vaccination दिइरहेको छ।
दिइरहेको छ।
यो चाहिँ माघ 22 गतेदेखि सुरु भइसक्यो होइन। अनि सरकारको त्यो छ सबै महिलाहरू, सबै स्कुल जाने महिलाहरूलाई यो भ्याक्सिनेसन दिने होइन। अनि 16 लाख
हाराहारीमा।
हाराहारीमा दिने भन्ने छ। अनि अहिले त आजसम्ममा यसो सुने अनुसार पढे अनुसार 4-5 लाख केटीहरूले यो लिइसक्यो होइन। यो चाहिँ नि लिनुलाई नि कसैले पनि यो अपर्च्युनिटी मिस गर्नु हुँदैन। यो एकदमै ठुलो अपर्च्युनिटी हो। यो भ्याक्सिनेसन दिएपछि नि होइन, महिलालाई पछि पाथीघरको मुखको क्यान्सर हुँदैन। अब हामीले त्यो पाथीघरको मुखको क्यान्सरको महिलाहरू आउँदाखेरि के महिलाले मात्रै दुःख सहने होइन कि होइन, अब होल परिवारलाई यो के थाम्न धेरै गाह्रो हुन्छ कि होइन।
जस्तो तपाईँलाई मैले यहाँनिर रोकेँ, अहिले एचपिभी खोपको कुरा गरिरहँदाखेरि देशभरि नै यो अभियान चलाइरहेको छ सरकारले नै होइन।
हजुर।
यो अभियान सञ्चालन गर्दै गर्दा अनि लक्षित गरी जुन ल्याइएको छ नि 15-13 वर्ष समूहका उमेरका यस विद्यालयसम्म पढ्ने विद्यार्थी बालिकाहरूलाई जुन यो एचपिभी खोप सञ्चालन अभियान ल्याएको छ, यसको चाहिँ प्रभावकारी सुनिश्चितता गर्नुको लागि कस्तो कस्ता खालको उपायहरू अपनाइएको थियो त्यो बेलामा होइन? अहिले कतिको प्रभावकारी भइरहेको छ, कतिको लाभान्वित भइरहेका छन् तपाईँहरूले जानकारी अनुसार, तपाईँसँग आएको अपडेट अनुसार?
अब नि यो यसलाई के ह्युमन प्यापिलोमा भाइरस भन्ने यो भाइरसले पाथीघरको मुखको क्यान्सर गर्ने भएको हुनाले यसको विरुद्ध यो भ्याक्सिनेसन आएको हो होइन। अब यो भ्याक्सिनेसन दिनुको लागि नि सरकारले र गैर संस्था जस्तो एनएनसिटिआरले नि 2008देखि नै यो यसको नि एकदमै के एडभोकेट गरिराखेको थियो सरकारलाई, अहिले चाहिँ सफल भयो।
अहिले चाहिँ सफल भयो।
त्यस्तै यो एनएनसिटिआर जस्तैले पनि सुरु गरेर होइन, यो भ्याक्सिनेसन सुरु गरेर सरकारलाई एकदम एडभोकेट गरेर अब सुरु भयो होइन। त्यसकारण यो चाहिँ एकदम ठुलो ठुलो कुरा हो, ठुलो उपलब्धि हो। अनि त्यसकारण हरेक
किशोरीहरूले 14 वर्ष
किशोरीहरूले के 10देखि 14 वर्ष होइन, अनि स्कुलमा पढेकोहरू चाहिँ 6देखि 10 क्लासको लागि गरेको छन् यो होइन।
अभियान।
यो चाहिँ अपर्च्युनिटी मिस गर्नु भएन, सबैले यो लिनै पर्यो होइन। किनभने यो क्यान्सर भयो भने त एकदमै गाह्रो हुन्छ पछि होइन, हेल्थ वाइज होइन, फाइनेन्स वाइज होइन। अनि कहिले कहिले एकदम धेरै अग्रिम अवस्था भयो भने त ट्रिट गर्न पनि गाह्रो हुन्छ।
एकदमै पक्कै पनि। जस्तो अहिले यो पाठेघरको मुखको क्यान्सरको कुराकानी गरिरहँदाखेरि होइन, हाम्रो समाजमा के छ भने एकजना महिलाले बिहे गरेपछि बच्चा जन्माइसकेपछि मात्रै पाठेघरको क्यान्सर हुन्छ, पाठेघरमा विभिन्न किसिमका समस्याहरू आउँछन् भन्ने त्यो खालको भ्रम अझै पनि समाजमा छ होइन। तर अहिले के छ भने जस्तो हामी अब अविवाहित महिलाहरूले जस्तो किशोरीहरूलाई पनि अहिले पाठेघरको मुखको क्यान्सर सम्बन्धी खोप पनि लगाइरहेको छ। अहिले चाहिँ नि यस सम्बन्धी किशोरीहरूलाई युवतीहरूलाई पनि पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने छ होइन, के छ यसमा?
यो नि होइन, यो क्यान्सर हुने चाहिँ नि कारण चाहिँ मेन कारण चाहिँ नि यौन सम्पर्क गरेर हो होइन, मेन कारण होइन। अब अनि कसै कसैलाई चाहिँ के त्यो योनि र छाला होइन, छाला टु छाला के त्यो के क्यान्सर भइसकेको मान्छे टु मान्छे के त्यो कन्ट्याक्ट भयो भने पनि हुन्छ, तर मेनली चाहिँ यौन सम्पर्क हो। अब यो नि किन त्यो के बच्चा नपाएको किशोरीहरूलाई किन गरेको भने नि होइन, अब नि यौन सम्पर्क गरिसकेपछि नि त्यो HPV चाहिँ महिलाको शरीरमा गइसकेको हुन्छ होइन,
कि अनि त्यो इफेक्ट नगरोस् भनेर।
इफेक्टिभ होस् भनेर यौन सम्पर्कको अगाडि गर्ने हो। बहिनीले अहिले सोध्यो नि बच्चा पाइसकेपछि मात्रै हुने भनेर, होइन होइन, अब बच्चा पाइसकेपछि पनि हुन्छ, तर यौन सम्पर्क राख्यो भने त्यो हुने भएको हुनाले होइन, यौन सम्पर्क हुनु अगाडिकै अवस्थामा त्यसकारण यो यङ यङ किशोरीहरूलाई गर्ने भनेर गरेको हो यो।
जस्तो यो महिलाहरूलाई धेरै रक्त अल्पता एनिमिया हुन्छ भनेको छ नि, यसको कसरी रोकथाम गर्न सकिन्छ? यो के कारणले गर्दा हुन्छ होला?
यो एनिमिया यो त धेरै कारणहरू छ होइन।
हजुर।
एउटा चाहिँ नि राम्रो खाना नखाएर होइन है, अनि अर्को चाहिँ धेरै बच्चा पाएपछि नि उसको के यो धान्न नसक्ने, अनि ऊ पहिला नै एनिमिक भइसक्यो, अनि रगतले अनि शरीरले अर्को उसको रगत बनाउनै नपाउँदै बच्चा पाउने, धेरै बच्चा पाउने भएर, अनि अब बच्चा पाएपछि नि होइन, अनि यो रगत बच्चा पेटमा हुँदाखेरि रगत धेरै जाने होइन, यस्तो भएर पनि हुन्छ।
शरीरले धान्न अनुसारको नपाउँदै।
अनि मैले यो एउटा देखेको चाहिँ नि यहाँ थारू चौधरीहरूको चाहिँ नि होइन, के हिमोग्लोबिनोप्याथी होइन, सिकल सेल एनिमिया भन्ने चाहिँ यहाँ एकदमै धेरै छन् होइन।
धेरै छ एकदम।
त्यसकारण पनि एनिमिया हुन्छ कहिले कहिले। यो के यो हिमोग्लोबिनोप्याथिस भनेको अब मैले भनेको यो खाना होइन नमिलेको होइन।
सो खानाको कुराकानी गर्दाखेरि कस्तो कस्तो खानाको प्रयोग गर्नुपर्छ, कस्तो कस्तो खानेकुराहरू खानुपर्छ?
अब यस्तो भन्दाखेरि त अब गाह्रो हुन्छ होइन, सधैँ मासु खाऊ, सधैँ काजु यस्तो खाऊ भन्न त मिलेन होइन है।
हजुर।
तर नि भएको भएको चिज लाइक दाल होइन, अब दुध होइन, अनि यो गुँडमा पनि धेरै हुन्छ, झिल्लीमा है, सागमा धेरै हुन्छन् होइन, यस्तै खानाहरू। अनि अब यो आलुमा पनि धेरै हुन्छ, अनि हाम्रो खाना छ नि गुन्द्रुक, त्यसमा पनि आइरन धेरै हुन्छ, यस्तो धेरै खानु पर्यो
जस्तो यो यौन सम्पर्कपछि आफूलाई यो रोकथाम गर्न विभिन्न किसिमका रोगहरू लाग्छन् नि यौन सम्पर्कपछि, त्यस्ता खालका रोगहरूबाट बस्नको लागि के कस्ताहरू उपायहरू अपनाउन आवश्यक छन्?
छन् होइन। जस्तो कि अब यो पाठीघरको मुखको क्यान्सर नि बाट रोकथाम गर्न अब पहिला प्राइमेरी प्रिभेन्सन भनेको चाहिँ नि अवेरनेस, चेतना होइन, के चेतना चाहिँ नि अब सेफ सेक्स गर्नु पर्यो होइन। अब धेरै केटीले पनि धेरै केटासँग गर्नु भएन, केटाले पनि धेरै केटीसँग गर्नु भएन होइन, त्यो छ होइन। यो चाहिँ सेफ सेक्स गर्ने होइन, अनि भ्याक्सिनेसन गर्ने भयो, यो चाहिँ नि प्राइमेरी प्रिभेन्सन। अब सेकेन्डरी प्रिभेन्सन भनेको चाहिँ नि स्क्रिनिङ गर्ने होइन। यो स्क्रिनिङ गर्ने भनेको चाहिँ अब यो साइटोलोजिकल प्याप्समियरले गर्न सकिन्छ, HPV DNA test गरेर गर्न सकिन्छ। ल यो दुईटा छँदै छैन भने पनि चुक राखेर visual inspection with acetic acid भन्ने छ नि, त्यो यो स्क्रिनिङ र गर्ने। अब पाठीघरको मुखको क्यान्सरको चाहिँ नि एउटा चाहिँ राम्रो चिज भनेको के हो भने अब यो HPV को इन्फेक्सन भए पनि नि क्यान्सर हुनु अगाडि नि हामीहरूको नि 10 वर्षदेखि 17 वर्षसम्म समय छ कि, अनि यो स्क्रिन गरेर यो पोजिटिभ आयो भने हामीले यसलाई उपचार गर्ने, यो चाहिँ सेकेन्डरी प्रिभेन्सन भयो है। अब टर्सरी प्रिभेन्सन भएको चाहिँ नि अब भइसकेकोहरूलाई नै उपचार गर्ने हो। यो चाहिँ primary prevention, secondary prevention, tertiary prevention होइन। अब हाम्रो देशले पनि, हाम्रो नेपाल सरकारले पनि के 2030 को SDG goal होइन, WHO ले भनेको छ के यो पाठेघरको मुखको क्यान्सर नि चारजना महिलालाई मात्रै होइन, 10,000 महिलामा भनेको छ होइन। त्यो गर्नको लागि हाम्रो देशले पनि त्यो सोचिराखेको हुनाले नि धेरैलाई स्क्रिन गरौँ भनेर नि होइन। पहिला चाहिँ हामीहरूको स्क्रिन गर्ने चाहिँ 30देखि 60 वर्ष हो, तर अहिले यो धेरैलाई स्क्रिन गरौँ भनेर 30देखि 49 इयर्ससम्म के गर्ने गरेको छ होइन। अनि स्क्रिनिङको मात्रा धेरै होस्, अनि स्क्रिनिङ भएर पोजिटिभ आयो भने अनि त्यो के पाठेघरको मुखको क्यान्सर भएर उपचार गर्ने र यो पाठेघरको के यो स्क्रिनिङ गरेर पोजिटिभ आयो भने यो ओपिडीमै उपचार हुन्छ। मैले काम गर्ने यहाँ एनजिएमसी कोहलपुरमा पनि त्यो चाहिँ कोल्ड कोअगुलेसन भनेको छ, त्यसले त्यो के त्यो दाम्ने हो, त्यही उपचार हुन्छ अनि क्यान्सर हुँदैन होइन। अब त बहिनीले अरू स्त्री रोगको अरू रोगहरूको बारे पनि भन्यो नि होइन। त्यही हो कि अब केही छैन भनेर बस्ने होइन कि समय समयमा स्त्री रोग
समयमा नजिकैको स्वास्थ्य संस्थामा गएर चेकअप पनि गराउन सकिन्छ।
सकिन्छ हो। हजुर।
सो अहिले ग्रामीण भेगका स्त्रीहरू, महिलाहरू चाहिँ नि अझै पनि त्यहाँ स्वास्थ्यको पहुँचबाट अझै पनि टाढा छन् होइन। र यही स्त्री रोगकै कारणले नेपालमा आम महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको अवस्था पनि हामीले दिनानुदिन सुनिरहेका छौँ, जुन समाचारहरू पनि हामीले पढ्दै आएका छौँ, हेर्दै आएका छौँ।
एकदमै छ।
यो अझै पनि ग्रामीण क्षेत्रका महिलाहरू पनि नभए पनि पहुँच पुगेका ठाउँका महिलाहरू पनि सहजै रूपमा आउन मानिरहेको अवस्था छैन होइन। उनीहरूलाई चाहिँ नि सहजै रूपमा सेवा पुर्याउनको लागि, उनीहरूलाई सचेतना दिनको लागि चाहिँ नि के कस्ताहरू कार्यक्रमहरू गर्न आवश्यकता छन् होइन। ती महिलाहरूलाई चाहिँ नि किन हस्पिटलमा आइराख्न पर्छ भन्ने यो विषयमा पनि हाम्रो रेडियो सुन्नुभएका आम महिला दिदीबहिनीहरू मात्रै नभएर दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो के भनेको चाहिँ नि अब नि होइन, अब देखाएन भने अब सबै ठिक छ भनेर बस्यो भने नि होइन, अब एकदम अन्तिम अवस्था हुन्छ आफ्नो स्वास्थ्यलाई होइन। अब आफ्नो ज्यानभन्दा अरू के ठुलो छ होइन। अब बहिनीहरू होइन सबैले आउनु पर्यो। अब घरमा पनि के अवस्था त्यस्तो हुनु पर्यो, सपोर्टिभ हुनु पर्यो होइन।
एकदमै पक्कै पनि।
Mother in law, father in law होइन, अब घरको आमा बाबु नै भनौँ होइन, अब के त्यो सपोर्टिभ भएर आउन सकिन्छ। अब मेन त चेतनै हो होइन। अब सचेत हुनु पर्यो, मलाई नि उसलाई मात्रै हुन्छ, मलाई चाहिँ यो रोग लाग्दैन भनेर बस्नु भएन, यो चेतनै हो।
हुँदैन भन्ने चाहिँ बस्नु भएन।
अब जहाँ नजिकको स्वास्थ्य केन्द्र छ त्यहाँ जाने, अब त्यहाँ नजिकको स्वास्थ्य केन्द्रले अब गर्न सकेन भने होइन, अनि अस्पतालमा पठाइदिन्छ नि, अनि अस्पतालमा आउनु पर्यो, रेफर गरेको केसहरू पनि आउनु पर्यो।
सो अहिले उमेरै नपुगेर बच्चाहरू जन्माउने, गर्भवती हुने त्यो अझै पनि छ होइन समाजमा, कतिपय कुराहरू बाहिर पनि निस्किँदैनन्। त्यस्ता खालका बिरामीहरू, त्यस्ता खालका उमेरै नपुगेर बच्चा जन्माउन हस्पिटलमा तपाईँको एनजिएमसीमा कतिको आउने गरेका छन् होइन। अहिले यो गर्भवती हुँदाहुँदै पनि धुम्रपान, मद्यपानहरू जुन महिलाहरूले गरिराख्नु भएको हुन्छ, कतिको यो किन गर्नु हुँदैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर होइन, अब पहिला चाहिँ नि बहिनीले एकदम के यो रक्सी खाने, इलिसिट ड्रग्स खाने, स्मोकिङ होइन, यस्तो भयो भने महिलाको इम्युनिटी लो हुन्छ, कम हुन्छ, अनि सबै रोगहरू चाँडै आउँछन्, कन्ट्रोल गर्न गाह्रो हुन्छ।
पावर कम हुन्छ, गाह्रो हुन्छ।
अनि अर्को तपाईँले भन्नुभयो नि सानो उमेरमा बच्चा पायो भने के हुन्छ, एउटा त सानो उमेरमा बच्चा पायो भने के त्यो सेक्सुअल एक्टिभिटिज सानो उमेरमै भयो, पाठेघरको मुखको सेल्सहरू नि मेच्योर भएको छैन, हुँदैन, अनि त्यसकारण एचआइभी चाहिँ नि अनि त्यहीँ बस्छ, अनि क्यान्सर पनि हुनसक्छ है यसैले गर्दा होइन।
यसैले गर्दा
अनि अर्को अब एनिमिया के अल्प के एनिमिया भनेको अल्पपिता के रक्त अल्पता पनि हुन्छन् होइन।
रक्त अल्पता।
अनि रक्त अल्पता भएपछि नि हाई ब्लड प्रेसर हुन्छ होइन। हाई ब्लड प्रेसर भएपछि कन्भल्सन्स के आउँछ के भन्छ त्यो काँप्ने होइन, त्यो हुन्छ। अनि त्यो हाई ब्लड प्रेसर भएपछि के रगत बग्छ, बग्ने हुन्छ, के प्लासेन्टा छुटेर, अनि बच्चालाई पनि यसले इफेक्ट भएर बच्चा पनि मर्न सकिन्छ होइन।
बग्ने, हजुर।
अनि अर्को त अब सानो उमेरमा बच्चा पायो भने नि उसको के त्यो पाथी घरको त्यो हड्डी छ नि त्यो चाहिँ राम्रोसँग बनेको हुँदैन होइन।
एकदमै।
त्यसकारण अनि धेरै के पाथी घर चाहिँ नि अनि फुट्न सक्छ
यो पाठेघरको चाहिँ नि एकदमै रक्त अल्पता त्यस्तो भएर त्यो कारणले चाहिँ नि पाठेघर फुट्न सक्छ अरे।
यङ केटीमा भयो भने होइन। त्यसकारण नि यो एउटा पनि चेतना हुनु पर्यो कि एकदमै के उमेर नपुगेको होइन, यो पाथीघरको हड्डीहरू राम्रोसँग बन्ने चाहिँ 25 वर्षमा मात्रै हो होइन। के त्यसकारण नि त्योभन्दा अगाडि बच्चा पायो भने प्रब्लम हुन सकिन्छ।
जस्तो महिलाहरूलाई चाहिँ नि यो ट्युमर र क्यान्सरको समस्या बढ्दै गएको पनि देखिन्छ, यसको विषयमा तपाईँले जानकारी गराइदिइसक्नु भएको छ होइन। यो पाठेघरको क्यान्सर पत्ता लगाउने यो प्याप
प्याप टेस्ट,
प्याप टेस्ट हुन्छ नि, त्यो चाहिँ नि गर्न किन आवश्यकता छ?
त्यो प्याप टेस्ट गर्यो भने नि होइन, अब नि क्यान्सर नभएको बेला नै क्यान्सर हुने अग्रिम अवस्थामा नि उसले देखाइदिन्छ कि पोजिटिभ भयो भने, मैले अघि भने नि सेकेन्डरी प्रिभेन्सन भनेर देखाइदिन्छ।
हजुर।
अनि त्यो पोजिटिभ आयो भने पनि नि धेरै ठुलो उपचार गर्न पर्दैन, त्यो त ओपिडीमै होइन त्यो कोल्ड कोअगुलेसनले निको हुन्छ, उसको क्यान्सर हुनुबाट रोक्छ।
सो महिलाहरू त्यो ट्युमर हुन्छ नि, कस्तो अवस्थामा हुन्छ ट्युमर?
अब पाथीघरको मुखको क्यान्सर चाहिँ नि अर्कै भयो होइन।
हजुर।
अब ट्युमर भनेर नि अन्डाको ट्युमर हुनसक्छ क्या होइन।
एकदमै।
अनि पाथीघरको मुखको होइन कि पाथीघरमा जहाँ बच्चा बस्छ नि त्यसको पनि क्यान्सर हुन सकिन्छ होइन। अब यसको फ्याक्टरहरू अब फरक फरक छ होइन।
फरक फरक नै छ।
परिवारमा पनि यस्तो भयो भने पनि झन् झन् हुन्छ होइन। अब अनि के यो आफ्नो स्वास्थ्यलाई राम्रो हेरचाह नगर्ने, बहिनीले भने जस्तै यो स्मोकिङ होइन, अनि सेफ सेक्स यस्तो नगर्नेहरूको पनि हुन सकिन्छ
हुन सक्छ। त्यो के कारणले गर्दा होला?
यो क्यान्सर हुने।
हजुर।
अब यो क्यान्सर हुने भनेको त अब सेल्सहरू नि के एकदमै डिभाइड भएर एकदम के कन्ट्रोल नहुने हो होइन। अब पाथीघरको मुखको क्यान्सर चाहिँ एचपिभीले हो होइन।
हजुर हजुर।
अब पाथीघरको मुख होइन कि माथिको चाहिँ नि यो हर्मोनको कारणले हो होइन, इस्ट्रोजन यस्तो कारणले हो। अरू अन्डाको क्यान्सर चाहिँ नि अब यो के जिनको कारणले हुन्छ कि जेनेटिक भन्छ होइन, यस्तो हुन्छ। तर नि क्यान्सर भनेपछि चाहिँ नि अब यो अन्डाको क्यान्सर चाहिँ एकदमै डरलाग्दो पनि छ। तर अब हामी कहाँ म्याक्सिमम् हुने महिलाको क्यान्सर भनेको चाहिँ क्यान्सर सर्भिक्स हो होइन। यो पाथीघरको मुखको क्यान्सर, यो पाथीघरको मुखको क्यान्सरले हरेक दिन 4 to 6 जना महिला को मृत्यु भइराखेको छ हाम्रो देशमा।
यसले गर्दा एकदमै। कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ। प्राविधिक मित्रले सङ्केत गरे अनुसार तपाईँ यति बेला सुनिरहनु भएको छ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम स्वास्थ्य सरोकार। पुनः पनि स्वागत छ डाक्टर साहबलाई। यो परिवार नियोजनको कुराकानी छोटोमा जानकारी गराइदिनु होला। यो परिवार नियोजनको कुराकानी गर्दाखेरि गर्भनिरोध र यो यौन स्वास्थ्यको विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
ल, आज म तपाईँले यो अन्तिम अन्तिम भनेको हुनाले नि आज म जसले सुनिराखेको छ नि होइन, आज मेरो रिक्वेस्ट सबैलाई होइन, यो एचपिभी भ्याक्सिन चाहिँ नि नछुटाउँ होइन।
हजुर हजुर।
यो एकदम गोल्डन अपर्च्युनिटी हो होइन। यो 10देखि कि 14 वर्षहरूको छ, अनि स्कुलमा पढेको छ भने 6 क्लासदेखि 10 क्लासकोहरूको होइन। अनि तपाईँले भन्नुभयो यो के फ्यामिली प्लानिङ यो चाहिँ एकदमै आवश्यक छ होइन, यो एकदमै गर्नुपर्छ होइन। के prevention is better than cure भन्ने जस्तै होइन।
एकदमै।
अब यो फ्यामिली प्लानिङ गर्यो भने नि आफ्नो ज्यानबाट जोगिन सक्छ। कसरी भनेर सोध्नुभयो भने तपाईँले होइन, अब नि यो अन्डाको क्यान्सर छ नि, यो ओरल कन्ट्रासेप्टिभ पिल्सले घटाइदिन्छ है।
हजुर।
अनि यो पाथीघरको क्यान्सर छ नि, मुखको होइन कि पाथीघरको क्यान्सर पनि ओरल कन्ट्रासेप्टिभ पिल्सले घटाइदिन्छ। अनि कोलन भनेको हाम्रो आन्द्राको क्यान्सर पनि यसले घटाइदिन्छ है। क्यान्सर त घटाइदियो घटाइदियो होइन। अनि अर्को यो आर्थिक पनि त छ नि होइन,
एकदमै, पक्कै पनि।
एकजना बच्चा हुर्काउनलाई त कस्तो गाह्रो छ होइन। अनि यो फ्यामिली प्लानिङले अनि धेरै बच्चा पायो भने महिलाको जिउ पनि बिग्रिन्छ होइन, उसलाई चाँडै रोग हुन्छ होइन।
बिग्रिन्छ।
अनि धेरै बच्चा पायो भने फ्यामिली प्लानिङ गरेन भने नि होइन, धेरै बच्चा पाएर के के हुन्छ त, पाथीघर फुट्छ, पाथीघर अनि रगत बग्छ, हाई ब्लड प्रेसर हुन्छ, एक्ल्याम्सिया हुन्छ होइन।
बग्छ।
अब यो फ्यामिली प्लानिङ भनेको चाहिँ नि सबैलाई अनुरोध छ के बच्चा नि एकजना बच्चा पाएपछि 3 वर्षसम्म त बच्चा पाउनु नै हुँदैन होइन। अनि यो छोराको लोभले नि 9-10 चोटि बच्चा पाउने, फ्यामिली प्लानिङ नगर्ने, त्यस्तो गरेर नि आफै आफै त बाँच्दैन भने अब छोरा कहाँबाट आउँछ होइन है।
एकदमै, पक्कै पनि।
त्यसकारण आज मलाई चाहिँ लागेको यो HPV vaccination गर्ने यो गोल्डन अपर्च्युनिटी होइन मिस गर्नु भएन र महिलाहरूले फ्यामिली प्लानिङ गर्नु पर्यो। अनि जसले चाहिँ नि बच्चा 2-3 जना पुग्यो अनि अपरेसन गर्नु पर्यो यस्तो भनेर महिलालाई मात्रै किन होइन, के केटाले पनि त भ्यासेक्टोमी गर्न सकिन्छ नि होइन।
गर्नु पर्यो, एकदमै।
यो महिलाले नै बच्चा पाउने, महिलाले नै बच्चा हुर्काउने, घरको काम गर्ने होइन, समय नै छैन उसलाई अब होइन।
महिलाले नै एकदम।
पुरुषहरूले पनि त भ्यासेक्टोमी गरे हुन्छ। भ्यासेक्टोमी गर्ने किन राम्रो भन्ने, भ्यासेक्टोमी OPD procedure सजिलो छ। अनि यदि कथम कदाचित नि फेरि बच्चा चाहियो भने केही गरी बच्चा त्यस्तो नहोस्, एक्सिडेन्टमा मरेको भयो भने त्यो उल्टाउन चाहिँ नि भ्यासेक्टोमीमा धेरै सफल हुन्छ। यो नली बन्द गर्नुभन्दा, महिलाको नली बन्द गर्नुभन्दा।
एकदमै धेरै धेरै धन्यवाद यो समयको लागि, व्यस्तताको समयको बावजुद पनि यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नै छुटेको कुराहरू, केही भन्न मन लागेको केही कुरा?
ल म चाहिँ यो फेरि त्यही हो, इम्फसाइज चाहिँ नि एकचोटि भए पनि स्त्री रोग डक्टरलाई देखाउनु होइन, अरू धेरै नसके पनि। अनि अहिलेको यो HPV vaccination नछुटाउने होइन। अनि बच्चा पाइसकेकोहरूले चाहिँ अनिवार्य यो म्यान्डेटरी नै छ, फ्यामिली प्लानिङ गर्नुपर्छ। त्यो पनि कतिका सजिलो सजिलो मेथडहरू छन्। ओरल कन्ट्रासेप्टिभ पिल छ, यहाँ पाखुरामा राख्ने जेडेल छ, डेपो प्रोभेरा छ, अनि 10 वर्षसम्म हुने IUCD छ, त्यो सबै छन् होइन। यसले के अब महिला हेल्दी हुनु भनेको नि होइन, परिवार हेल्दी भनेको पुरा समाजलाई नै हुने भएको हुनाले है फ्यामिली प्लानिङ चाहिँ नि अनिवार्य रूपमा गर्नै पर्छ।
पुरै समाज नै, समाज, देश, राष्ट्र नै स्वस्थ हुने। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद पुनः पनि दिँदै कार्यक्रम स्वास्थ्य सरोकारको निर्धारित समय छुट्टिसकेको छ। आज हामीले के कुराहरू समेट्न सकेनौँ, के कुराहरू समेट्न सक्यौँ, हामी अर्को पटक पुनः पनि उहाँसँग जोडिने नै छौँ भन्दै आजलाई भने कार्यक्रम स्वास्थ्य सरोकारबाट नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका विभागीय प्रमुख तथा स्त्री रोग विशेषज्ञ डा. मीता सिंहलाई पुनः पनि हृदयदेखि नै आभार प्रकट गर्दै कार्यक्रम स्वास्थ्य सरोकारबाट म पनि छुट्टिने अनुमति माग्दछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।